हाई हेलो नमस्ते अनि छ्याजुल सबैजनालाई र I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज पनि धेरै दिनपछि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ, स्वागत गर्न चाहे। र यदि तपाईहरु पहिलोचोटि मेरो च्यानलमा हुनुहुन्छ भने नमस्ते, म क्रिस्टी गुरुङ एकेए सिक्लेसी माइली अनि म चाहिँ सिक्लेस गाउँबाट हो। भिडियो चाहिँ एकदमै स्पेसल रहेको छ। आजको भिडियो चाहिँ स्पेसल किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी सबैको प्यारी साउनी हाम्रो दिलमाया सोल्टिनीको चाहिँ आज बर्थडे हो। सो हाम्रो दिलमायालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ है, धेरै माया। अनि तिमीले सोचेको तिमीले चाहेको कुरोहरू सबै छिटै पुरा होस् अनि तिमीले सोचेको एउटा कुरा चाहिँ छिट्टै पुरा होस् है। म चाहिँ यो चाहिँ मेरो मनदेखि नै तिमीलाई विस गर्न चाहन्छु। तिमीले चाहेको चाहिँ उसले एउटा कुरा चाहिँ चाहेको छ अनि त्यो कुरा चाहिँ छिट्टै छिटोभन्दा छिटो पुरा होस् त्यही भन्न चाहन्छु। सो त्यही हो साथीहरू, अब चाहिँ म दिलमायाकोमा जान्छु। म उसँग भेटेकै छैन अनि हिजो नि भेटेको छैन, त्यही भएर आज चाहिँ म त्यसको घर जान्छु अनि उसलाई चाहिँ म भेटेर नै बर्थडे विस गर्छु। साथीहरू तपाईँहरू सबैजनाले मायाले हाम्रो साउनीलाई चाहिँ कमेन्टमा सबैजनाले ह्याप्पी बर्थडे साउनी लेखिदिनु होला है त। अनि साथीहरू आजको वेदर यस्तो बब्बाल भएको छ कि कुरै नगरौँ। हुन त अहिले बिहानको मौसम त सिक्लिसतिर बिहानको मौसम यस्तो भएर बेलुका फेरि डेन्जर पानी पर्ने होइन कि डेन्जर हुस्सु लाएर कुहिरो लाएर। हेर्नुहोस् त आज हिमाल पनि खुलिरहेको छ, यस्तो बब्बाल भएको छ वेदर। मौसम यस्तो हुँदा त दसैँ आए जस्तै हुने क्या हामीलाई चाहिँ। Wow, just look at the view guys, oh my god, यस्तो बबाल भएको छ वेदर अहिले। ओहो कुरै नगर्नुहोस् न साथीहरू। हुन त अहिले एकछिन मात्रै हो, एकछिनपछि फेरि त्यही हुन्छ। म देखाउँछु होइन वेदर क्लाइमेट चेन्ज भनेको कस्तो हुन्छ, म देखाउँछु तपाईँहरूलाई वेदर चेन्ज कस्तो हुन्छ। बाबुजु हेलो ल दा बजाउ तल ला खाइवा
कले खेतेले
हा आकेश देवा
टङ्गा खेतेर
आ पुरा दिवा ले ठाउँको ठाउँ जुगायो त गाइस। त ए नयवा हा नयवा हाम्रो मापुजी रोसिरी यति धेरै उमेर गइसक्यो त्यही नि हेर्नु त। अब साथीहरू पुरानो मान्छेहरूको के भन्छ रे मेहनत हेर्नु न, त्यो बल तागत अझै पनि छ है। बुढीमा भइसक्यो त्यही नि कस्तो मजाले भाँडा बुन्नु भएको बुढीमा।
भ्याउली मैले भ्याउली
तल वा
ए त्यहाँमा चुल्लु चुल्लु तामे चुल्लु चुल्लु।
ल छेली दो औ जाई
ए खायो के खायो
हा छैन केही खाएको छैन। बाजे बजे ए बजे यहाँ रक्सी पार्दै हुनुहुन्छ। यता हेर्नु न, आज चन्नको बर्थडे हो। छेमा चाहिँ के चन्नै बर्थडे नि। हाम्रो साउनीको आमा लगाइ। ए हाम्रो साउनीको बाबा टिचर नै बर्थडे टिचर नै बर्थडे आशा हो कि ए छोरीको बर्थडे बाउलाई थाहै छैन।
हजुर।
बर्थडे चौधा यहाँ छ साउनीको दिदी। ए ए ए साउनीको भाउजू।
हेलो,
ह्याप्पी बर्थडे।
Thank you दोस्त, साथी दोस्त।
के दोस्त छ दोस्त, आमा दोस्तको मेहनत हेर्नु साथीहरू, बर्थडे दिन पनि सुख छैन दोस्तलाई है।
के गर्नु त, गर्नै पर्यो काम यही भनेपछि।
ए तपाईँहरू सिक्लेस आउनुभयो भने दिलमयको हातको मिठो मोमो खान नबिर्सिनु होइन साथी।
नबिर्सिनु हो।
ल मेरो साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल।
मैले भनेको के सानीको एउटा खतरा विस छ त्यो छिट्टै पुरा होस् भनेको क्या, एउटा मात्रै विस छ त्यो छिट्टै पुरा होस् भनेको क्या मैले, है कि होइन?
हो।
है। ए त सानीको दिदी, ए सानीको दिदी, ए यो सानीको भाउजू, मैले भाउजू, ए मैले भाउजू रे काइली भाउजू, उता सानीको जेठी भाउजू, सानीको सोल्टिनी, सानीको दिदी, के के गर्यो होला आमी एमी।
नमस्ते। अब हाम्रो प्रत्येक महिना 15 गते टोल टोल सफा गर्छ गाई हो।
14 गते हो आज।
आज 14 गते हो, अर्को महिनादेखि 15 गते।
अहिले सिक्लेस गाउँमा एउटा नयाँ सिस्टम भएको छ साथीहरू। प्रत्येक टोलको चाहिँ 3-3 जनाले चाहिँ चोक चोकको फोहोर मैला चाहिँ सङ्कलन गरेर उता स्टेसनतिर लाने है। अनि यता हाम्रो दिदीहरू चाहिँ सबथर टोलको हो। अनि यो चोक चोकको आफ्नो चोक चोकको फोहोर मैला चाहिँ उठाएर उता स्टेसनमा लाने हो। प्रत्येक महिनामा चाहिँ दुईचोटि फोहोर मैला व्यवस्थापन यसरी गरिरहेको छ अहिले सिक्लेस गाउँमा। यहाँ नि कस्तो दामी घर बन्दैछ। यहाँ नि अहिले नयाँ ढुङ्गेधारो नयाँ घर भइरहेको छ। यहाँ गुरुङ कटेज नयाँ बन्दैछ, उता नमस्ते गेस्ट हाउस पनि नयाँ बन्दैछ। ए क्या त बढी त ताई, हाँ क्या त बढी त ताई, आई भानु मामा से ताई। ए हाम्रो दिलमयको ससुराली, दिलमयको ससुराली घर हेर्नुहोस् साथीहरू। दिलमयको घर यहाँ छ। कहाँ गयो यिनीहरूको घर?
कुन मान्छेले यो बाटो उठ्यो भने मैले हो, तपाईँ घरमा पनि त होइन, तपाईँ घरमा पनि हो।
बाउलाई थाहै रहेछ छोरीको बर्थडे।
थाहा थियो नि मैले बिहानै मेरो बर्थडे हो भनेर।
हाम्रो बर्थडे
फेरि सुने कि बिहानै बर्थडे भनेर मैले
यहाँ के बन्दैछ साउनी? अचार हो।
आचार हो।
हेर्नुहोस् यी यसरी बन्छ है दिलमयको अचार, मोमोको अचार। ल
बिहानै मैले ढोक गर्यो मेरो बर्थडे हो आज भनेर, अनि फेरि बिर्स्यो फेरि एकछिनमा। बुढी भइसक्यो गाइस, के गर्ने हो उमेर।
गाइस बुढी भयो के गर्ने, जिन्दगी गयो सक्यो अब है, बिस्तारै सकिँदैछ जिन्दगी। साथीहरू आज यस्तो रेन्ज घाम लागेको छ। लुक एट my पसिना, ओ my God. एकछिन माथि सफा गरेको पसिनाले सकेन, यस्तो रेन्ज घाम लाग्यो। Let me show you guys. हेर्नुहोस् के विधि घाम लागेको आज, यस्तो रेन्ज घाम लाग्यो आमामा, यस्तो नि हुन्छ। गरमले म आँटिसक्यो म त। ओके साथीहरू, फाइनली ड्युटी टाइम पनि भयो। यस्तो विधि घाम लाग्यो कि त्यही भएर पुरा छाता ओढेर हिँड्नु परिरहेको छ, किनभने फेरि टाउको दुख्छ नि त। अन्त साथीहरू आज हाम्रो दिलमयको बर्थडे दामी स्पेसल हुनेवाला छ, किनभने दिलमयको लागि सरप्राइज छ। दिलमयको श्रीमानज्यूबाट चाहिँ आज दिलमयको लागि सरप्राइज छ अरे। अनि हाम्रो भान्जी छोरी दिलमयको माला दाईको छोरी चाहिँ त्यही सरप्राइज दिने भनेर पोखराबाट चाहिँ आएको छ आज। अनि म चाहिँ यहाँ एकछिन उसलाई कुर्छु, अनि भरे के कसरी दिने त्यो सेड्युल मिलाउँछु साथीहरू। आज चाहिँ अहिलेसम्म मौसम एकदम राम्रो भइरहेछ। कोदो हेर्न यति अग्लो भइसक्यो। And I'm waiting for भान्जी छोरी। भदैनी फुपूको सरप्राइज गिफ्ट लिएर आउँदैछ। फुपूलाई थाहा छैन यो आछ भनेर। फुपूले त कराउन नै सक्छ अहिले, डेन्जर छ। हेलो, मुई पमेर कि दियो, मुई पमेर कि दियो। ल, हाम्रो साउनीको लागि सरप्राइज, धमाकेदार सरप्राइज छ। त्यो सरप्राइज के हो भनेर भरे थाहा हुन्छ गाइज, स्टे कनेक्ट है। हामी चाहिँ अब खतरा प्लानिङका साथ जानुपर्ने हुन्छ, किनभने it's a surprise. त्यही भएर म चाहिँ यहाँ छोरीलाई चाहिँ सिधै मेरो घर लान्छु। मेरो घर लगेर चाहिँ अहिले चाहिँ केक मात्रै लिएर आउँछु, अनि बाँकी सरप्राइज चाहिँ भरे केक काट्ने बेला दिन्छु। किनभने हाम्रो केसीको नि भरे 7 बजी चाहिँ उसको ब्रेक टाइम हुन्छ अरे, अनि त्यही बेला चाहिँ केक काट्ने भनेको छ। त्यही भएर अहिले चाहिँ जस्ट केक मात्रै सरप्राइज दिन्छु, बाँकी गिफ्ट भरे बेलुका केक काट्ने बेला। गाइज हेर्नुहोस्, हाम्रो दिलमायाले भन्दा पहिला मैले हेरिसकेँ गिफ्ट, सानीको गिफ्ट हेर्नुहोस्। अनि यहाँ छ केक। सानीको रियाक्सन कस्तो हुन्छ होला अब है, हुन्छ त्यो त अब। अनि यहाँ चाहिँ फेरि अर्को गिफ्ट, यहाँ छ चक्लेटै चक्लेट। अनि के छ अरे अर्को एउटा घडी छ अरे, देखाउँछ हेर्नु।
घडी।
सानीले बेसरी मन परेको घडी छ अरे। म आफैलाई कस्तो एक्साइटेड भएको कि म त आफै, औ my God. Sorry Sauni, तिमीले भन्दा सुरुमा मैले तिम्रो गिफ्ट हेरिसक्यो। वा, साउनीलाई बेसरी मन परेको थियो यो घडी है। भरे हामीले सुरुमा दिने हो यो घडी गिफ्ट, तिम्रो गिफ्ट यो हो भने दिने हो, बुके चाहिँ लास्टमा दिनु पर्यो है, बुके लास्टमा। ल साथीहरू, म चाहिँ दिलमाईकोमा जान्छु, छोरीलाई चाहिँ मैले यतै राखेको छु। हेरौँ हाम्रो प्लान सक्सेस हुन्छ कि हुँदैन। साथीहरू हेर्नुहोस् त, how cute, happy birthday बुढी रे। ओ my God, कस्तो प्रिटी नि ल गुरुङ बेकरी कति राम्रो।
गुरुङ बेकरी।
गाइज के गर्ने है अब, अर्को बुढाले सरप्राइज दिएपछि यतिको प्लानिङ त गर्नै पर्यो। हाम्रो बुढाले जोस खतरा खतरा गिफ्ट दिनुभएको छ है, हेर्नु छोरी।
हो, हाम्रो नि कहिले होस्।
आया सो लकी होइन, हामी सो लकी। दिलमायाको आमाले वा तिमीहरू त भाग्यमानी रहेछ त्यस्तो बुढाहरू पाउने। भाइ गयो फोटो। वेटिङ फर दिलमाया। मैले एकछिन रुमतिर आऊ ल, एउटा कुरा छ भनेको छु, आउँछ कि आउँदैन फेरि। त्यसले छोरीलाई कराउने बेर छैन फेरि है। ओइ Coke.
Coke एक रिप
Happy birthday to you. Yeah, surprise, Sony. Yeah, पढ्न त्यहाँ।
पढ्न नि आउँदैन मलाई त है गाइज। ह्याप्पी बर्थडे बुढी।
Small surprise from your बुढा।
ल thank you मेरो बुढा। यहीँ गरौँ क्या।
बिचरा छोरीलाई कस्तो गाह्रो भयो नि।
अनि मलाई रुनु मन लाग्यो, मेरो बुढाको याद आयो।
नरुने होइन के यस्तो रे क्या साथी, केक चाहिँ अहिले नकाट रे, बुढाको भरे 7 बजे ब्रेक टाइम हुन्छ रे, त्यो बेला काट रे।
बुढाको याद आयो मलाई त।
ल अब तिमी त्यही अनुसारको रेडी भौ होला।
बाई।
बिचरा यो के यो भरे बेलुका आउँछु भनेको थियो।
पार्टी छैन अब कसरी
छैन पार्टी होइन, हामी यो स्पेसल केक काटेरै बस्ने हो, खाएर बस्ने हो होइन।
यो खाएर बस्ने अब त साथीहरू सबै।
बिचरा भरे डाइरेक्ट आउँछु भनेको थियो, मैले फेरि के खाएन त्यो, फेरि बिचरा फुपूलाई अलिअलि हेल्प हुन्छ अहिले जाऊँ भनेर ल्याएको के, न त उतै बसिरहेको थियो।
ल thank you है।
कस्तो लाग्यो?
बदनीलाई नि thank you.
Big thank you भदैनीलाई हो बिचरा पोखराबाट यहाँ ए सिक्लेसम्म। मैले भनेको थिएँ यसले हान्छ भनेर। ल कस्तो लाग्यो साथी केक? मलाई त दामी लाग्यो।
यस्तो दामी लाग्यो तर व्हाइट कलर
किन मन पर्दैन र व्हाइट?
मन पर्छ।
यस्तो दामी छ हेर्न केक झन्। अब भरे 7 बजे काट रे। कस्तो लाग्यो?
कस्तो खुसी लाग्यो मलाई त।
अम्मा म कति सानो देखेको हेर्न, मेरो अनुहार यत्रो देखा।
मेरो बुढी त सानै छ त, केक काट न सानो
के काट्नु न सानो र।
बुढी भयो छैन अहिले।
ए आमा हो, आफ्नो बुढाले त्यस्तो भनेपछि के चाहियो होइन? ल गाइज साथीहरू, हामी यहाँ साउनीको खतरा बर्थडे मनाएछ।
स्पेसली
नाइकी पनि के भए बापु थियो हाकी
स्पेसली डियर हस्बेन्ड, ए
भन चौमा के गोरो झन्।
स्पेसली मेरो डियर हस्बेन्डलाई धेरै धेरै धन्यवाद।
दियो है दियो। रूपा मिस, राति काट, राति अलि रात आबेर भयो, त्यही भएर रूपा मिसलाई बोलाएन है हामीले।
Wow, I love you. I love you too, Buddha. I love you, Bishi.
आमा क्या बिहानी क्या बिहानी
Cake surprise la biswa so लगाइ त्यहाँ त या लङ ल।
धेरै सकान्तिर आउँदैले ल चामा सिकलले बिन आङि चाखि उइन्छ वसे। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dimaya. Happy birthday to you.
Thank you so much. भाउजूहरूलाई नि केक खान आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै दिनुपर्छ।
अनि बज्यूलाई पनि
भाउजूहरू यहाँ छ।
धेरै विस ल
ल विस माग ल। विस त खतरा मागेछ त।
खुया खुइ ओ
के मेलिन बुढे
我怎么着？
यति मिठा
ल तिन खुसी भयो।
ओ दाइ किन उडा त त्यो त जोर बिजोर त
这上来抬起。
ल बुढा फुगर
यहाँ बिना इन्भाइट गर्नेहरू नि आएछ पोखराको केक खाने रे।
आएछ ल के आयो?
पोखराको केक मिठो।
त्यो चाहिँ पन ना क्या नानी सेन चोमो गा वे ngarim चोमो भन बुए उरा उरा भन्न सकियो ठाउँमा।
त न त आइ आबी ओ चाहिँ त तोय पार्टी जमाएको उ बिहा मा ए लाइट के त
ल ए उमा छ त बुढा हो, उहाँ बुढा उहाँ छ, बाबाआमा यहाँ छ, छोरी यहाँ छ।
ल के आयो?
ल
Happy birthday to you.
फेरि ह्याप्पी बर्थडे
Happy birthday to
सबै के बुढा कसले चाहिँ
पहिले सुरुमा फर्मुला तिनतिर बुढो त
ल
न आमा साह्रो त
छेका बुढा चाहिँ उनीहरूले बिचरा हे हे ल म त आउँछु। ल
बुढो भयो है पायो
ल ल
तिखेन हाँसी बिलमा
कति लियो बिदा के दाँत पनि या त
ल दाट गिले
गिले बुढा त्यो चाहिँ बर्थडे दिन। ल भैरी लगाउने रूपा लाउँदैछ यहाँ।
दिन यहाँ खतम त
कसो छ?
ट्याटु नि त लाङ ल
ल ल thank you मा प्यारी मा यहाँ के के गयो को
तरै भन
नि त ले
न्यानो
哎呀，我给你
你得多。
खोइ
快点拿两口。
哎，给他有老婆婆别别不得来。
पासो त यो त त्यो केक छ भने ए साउनी केक बजी दियो नि त के छ फन्दै मुरो बिखाइ मुवा आज बुढाले पाउँदा किन फल्दैन क्या। ल
ल के रे तान प्लेट पोसिदा
ल साउनीको लागि। ए बुढा कलन बुढा अरे। अँ ओछे गिरा यानि भित राजा।
धन्यवाद मेरो साथी।
ल मेरो साथीलाई नि म लगाइदिने होला नि त साथी।
भन्दा
आशीर्वाद खन न
जब पछि म मुनिमा आशु ले चल्दम तेरा वा।
Thank you.
ल कोही पनि थिएन ल बताइदिनु ल चाल ठुलो
सुरुमा राजालाई हो नि त, भनेको नमान्ने राजा।
ल राजा जाने ल। पहिलो छोरा आज।
गम्मै खाऊ है।
फुपू ज्यू ल, फुपू मै लागि ज्यू ल जा।
ल या
ज्यू लम कि मै ल।
买了，买了，那不回来买了。
啊？
对对。
यहाँनिर भिखाइ त यहाँ।
कौवा।
तँ भिखाइ त।
तै
यहाँ माथि अगाडि यहाँ। ल ल।
आको रे चुर
क्या भिखाइ मलाई पछि आज भन्दा। ओझो परे यहाँ मा बिजिकी ओझो परे।
ल त ह्याप्पी बर्थडे।
ल यहाँ इन यहाँ बि ते ल इन यहाँ आवाज लाएर खायो ख।
ल
ल होइन, आम्बो मुरो केक खानुभन्दा अगाडि के छ भन्थ्यो नि त, आम्बोको तर्फबाट एउटा सानो सानो गिफ्ट छ रे।
के छ र त्यस्तो गिफ्ट?
ल तिमी बस नि त त्यहाँ।
गिफ्ट यो होइन,
अर्कै गिफ्ट छ रे, तिमी एकछिन बस। ल च्योना फुपूको आइज क्लोज गर।
Biggest surprise.
हाम्रो बिगेस्ट सरप्राइज आउँदैछ।
आउँदैछ।
हाम्रो फुपूको आँखा छोप ल।
आज दिनभरि गाडीमा मलाई कस्तो अप्ठ्यारोसँग आयो।
आयो।
त्यो
सुनै चाँदी हिरा मोती छ कि के हो?
सुन चाँदी हिरा मोती भन्दा पनि ठुलो।
यस्तो आएछ हेर्नुहोस्।
यो चाहिँ मेरो स्कुलको स्कलरसिपमा मैले भरेर पाएको
पाएको है।
सुरुको गिफ्ट हो।
गिफ्ट। अब आइफोन रेडमी। रेडमी।
आइफोन भयो, रेडमीको भाँडामा आइफोन छ कि के हो साथी?
आइफोन छ कि के हो?
ए, के हो यस्तो? के खस्यो, के खस्यो? सुन खस्यो यार, सुन खस्यो।
वा गिफ्ट।
ल घडी।
आमा गइ निस्यो गिफ्ट घडी।
मगिले बिसिदाए।
Thank you मेरो बुढा, मलाई एकदम मन परेको थियो यो घडी।
ऊ उता छ बुढा।
भिडियो
बुढो उता छ।
गइ होला मोटी होला।
के
ल
सिमले भिडिङ गयो वा थेला तर गयो। ओ धन्यवाद।
तो ये थ्या मलाई के पचाइ खिम निङ्गे रे के फ के फ खिम नि के फ रे जाए।
खनि आमा बाह्र खनि बो ख्यायो।
ल वाउ, ल साउनीले लायो है त गिफ्ट। खै बुढा खै फेरि म जाए, बुढा खै फेरि जाएको छे।
ल thank you बुढा।
सेकेन्ड गिफ्ट।
ल बुढा कति बेला जाने हो? ल अब फेरि अर्को सेकेन्ड गिफ्ट छ है।
छैन होला नि।
छ यता झन् अमूल्य धमाकेदार।
कति धेरै हो।
ल ल जाऊ।
अब फेरि
ल है साथीहरू, अब चाहिँ खतरा गिफ्ट आउँदैछ।
गिफ्ट
बुढो चाहिँ बुढाइको माङ्गे छेन्ने मान्छे।
अझ माछा
के बुढा
त्यही हो
के होला सानी, गेस गर त गिफ्ट।
बस्छु।
गेस गर त।
मैले ठुलो उपहार यता दिइसक्यो, अब के गेस गर्ने मैले?
होइन, गेस गर न।
खै त्यो भन्दा ठुलो छ कि सानो छ कसले थाहा।
गेस गर न, गेस।
आहा, गाएसे।
होइन, गेस गर न।
तँ चाहिँ त्यही भिसी।
होइन, तिमीलाई नि बेसरी मन पर्ने, तिमीलाई अहिलेसम्म कसैले नि दिएको छैन रे त्यो चिज है। कसैले नि दिएको छैन रे।
खानेकुरा।
खानेकुरा त दिएर होला नि सबैले। तिमीलाई अहिलेसम्म कसैले दिएको छैन रे के त्यो गिफ्ट?
थाहा छैन।
गेस गर्न सकेन? ल हेर, ल हेर, ल open your eye, 3 go.
No idea. 1 2 3.
के हो ल, के गेस गर ल, के हो त्यो? के हो, के छ यो भित्र?
Plastic chain अझ प्लास्टिक किन्छु फेरि।
1 2 3।
1 2
1 2 3। खै त के हो सानी?
फुल।
टफुल फ्लावर।
फ्लावर।
गेस। ल आजको मेन गिफ्ट, आजको मेन गिफ्ट। ल खै खै बुढो खै मैले के पछि बुढा। ल
फेरि अर्को गिफ्ट।
अर्को थर्ड गिफ्ट छ है, थर्ड गिफ्ट छ फेरि। ल बाबा फुपू त कति खाने।
बाबा
खाने होला नि गिफ्टमा आमा।
ल साथी, कस्तो महसुस हुँदैछ?
ए
साथीको बोली निस्केन जस्तो छ।
रुम्की हाँसुम भइसक्यो म चाहिँ यहाँ अब।
ल राम्रोसँग देखाउनुहोस् न त यता।
धन्यवाद मेरो बुढा, हर सुख दुःखमा साथ दिने मेरो बुढा। आज फेरि गिफ्टै हेर्न मलाई।
ल है, ल अब त चक्लेटै चक्लेट गिफ्ट छ। ल चक्लेटै चक्लेटै, आमामामामामा कति खाने। प्राइस ट्याग त्यहीँ रहेछ होइन? फुपूले टोटल हिसाब गरेर पैसा दियो अब है।
त्यही पैसा पाएको।
तर किन ल्यायो यहाँ? ओए आनु।
ए के भयो ल? तर हाम्रो त बुझे हुन्छ। यो न त टिकटक भन्यो है। ल ल कस्तो लाग्यो साथी गिफ्ट? अब छैन, यति हो गिफ्ट। आज बुढाको मात्रै खत्तै गिफ्ट भएर हामीले केही नै गरेन होइन?
तर केही नगर्ने, आज मैले पार्टी पनि गरेको छैन। उहाँ बर्थडे मादिमा बर्थडे मनाउने भनेर बसिरहेको।
केही नै गरेको छैन,
यत्रो ठुलो गिफ्ट गर्यो।
बिचरा यो केक र बुकी बिचरा छोरी र भाउजू, यो माइली भाउजूले कस्तो गाह्रोसँग ल्यायो रे।
गाह्रो आज दिनभरि गाडी नै लाग्ने, यो नै समाउनु पर्ने आयो।
आफ्नो ज्यान भन्दा ठुलो
ल ल
मेरो बाबु
ए पैसा।
ल ल, गिफ्ट ल्याइदिने मेरो भदैनी र माइली भाउजूलाई धेरै धेरै धन्यवाद।
मेरो नन्दको लागि
अब धेरै गाह्रो भएपछि धन्यवाद त दिएपछि सन्चो होला।
अब केक खुलाइदिएपछि
ल।
ल
त्यो तालमा के हो?
ल अब फोटो सोटो खिचौँ है त। ल आमा सबै टुवा पऱ्यो त, सबै टुवा पऱ्यो त।
बाबु सुरु न
रुनेका नै रोनेका नै।
ल ल ध्यान।
साथी नि वन्छ छेनी बाई बाई ल, छेनी बाई बाई ल।
ल ध्यान ध्यान।
छायो
अब न चुन बुझ्दैन।
गेस ल ल, कति बोलाई कति छ होला गेस गर न। होइन भन न, यति होला यति होला भिरी अनुमान लासी। के हो सनियाले त ठ्याक्कै हेर्दै थाहा पाउँछ के हो है, ठ्याक्कै थाहा पायो। 20K छ, 20K है। ल स्यालाई 20K छ अरे है। टोटल लैदियो पछि 30 35 40 स्यालाई। ल
मेरो त फुल भन।
बलिले यो फुलभन्दा पैसा देखेछ रे। ल यहाँ फोटो सेसन हुँदैछ है फ्यामिलीको। ल ल ल कस्तो छ?
मिठो स्ट्रबेरी फ्लेभर रहेछ।
मिठो छ। ए आलिङ्गैन त।
ए कि प्लेट पाएको सानो।
ल कस्तो लाग्यो त बर्थडे गर्ललाई केक? केक उसको केमा रे, उसको केमा रे केक?
गुरुङ बेकरी।
उसको डिजाइनमा गुरुङ बेकरीमा हैन, सुगर एकदम कम हैन। खाइदिनु न त है। वाउ दामी रहेछ। ल यो सँगसँगै हाम्रो आजको साउनीको बर्थडे सक्यो, एन्डिङ।
कति वर्ष त
ल साथीहरू, हाम्रो डिलमयको आजको पार्टी भनेको यति हो हैन छोरी। ल अब चाहिँ हामी यो खान्छु। ओके गाइज, आजको हाम्रो डिलमयको बर्थडे स्पेसल भिडियो चाहिँ यही समाप्त हुन्छ। बर्थडे चाहिँ मनाएर सक्यो, मनाएर भन्दा पनि खासमा हामी चाहिँ बर्थडे नमनाउने भनेको थियो। तपाईँहरूले अस्ति मेरो बर्थडेमा पनि हामीले केक काटेन नि त, केही नगर्ने भनेको, तर हाम्रो केसीले चाहिँ बिचरा उसको तर्फबाट चाहिँ सानो केक गरेको रहेछ, त्यही भएर हामी चाहिँ सँगै बसेर केक काटेर खायो। अनि त्यही हो साथीहरू, आजको बर्थडे भिडियो चाहिँ सक्यो, बर्थडे सक्यो। यता आउनुहोस् बर्थडे गर्ल। ल
बर्थडे सक्यो गाइस, बुढी भयो, माउ भयो,
कस्तो लाग्यो त हाम्रो केसीको गिफ्ट?
कस्तो राम्रो लाग्यो। अब के भन्ने, अब सोचेको थिएन यस्तो गिफ्ट दिन्छ भनेर, केक चाहिँ दिन्छ जस्तो लाग्थ्यो, अलि अलि डर त थियो अनि, तर त्यस्तो ठुलो गिफ्ट पैसाकै फुल दिन्छ भन्ने थाहा थिएन है गाइज।
सोचेको थियो त्यस्तो? गाइज हामी चाहिँ एकदमै लकी हो, लकी है।
अनि सुनको गरे
मिस उता व्यस्त छ, किनभने आज हाम्रो डिलमयको बर्थडे सँगसँगै खुसी सँगसँगै आज दुःख पनि छ, हल्का दुःख, किनभने आज हाम्रो डिलमयको बर्थडेको दिनमै हाम्रो सञ्जय दाईको चाहिँ फ्लाइट आज चाहिँ छ। सञ्जय दाई मतलब हाम्रो श्रीकलाको श्रीमान, हाम्रो सञ्जय दाईको चाहिँ आज फ्लाइट छ, नेपाल छोडिसक्नुभयो दाजुले।
अघि नै भइसक्यो।
सो दाईलाई पनि हामी सेफ जर्नी भन्न चाहन्छु।
सेफ जर्नी दाइ,
अनि त्यही हो, जस हामी एकदमै लकी है है।
लकी हो अब त के भन्नु त, अनि लकी अनलकी
हाम्रो के भन्छ अरे, we are so lucky and blessed है। के के भन्ने है, यति हो साथीहरू, कस्तो त्यही हो, हामी कस्तो आफैलाई कस्तो एकदमै भाग्यमानी जस्तो लाग्छ क्या हामीलाई होइन, यस्तो बुढाहरू पाउँदाखेरि।
के भन्ने,
त्यति त यति क्रेडिट त जानै पऱ्यो नि होइन, यस्तो स्पेसल गिफ्टहरू दिनुभएको छ होइन, त्यही भएर यति क्रेडिट त गइहाल्छ नि।
हो नि,
सो गाइज, तपाईँहरूलाई एउटा अर्को नयाँ कुरा पनि छ, हाम्रो मिसको पनि फाइनली हाम्रो मिसले चाहिँ युट्युब च्यानल खोलिसकेको छ। चाँडै चाहिँ उसको भिडियोमा चाहिँ, उसको च्यानलमा चाहिँ एउटा नयाँ भिडियो आउँदैछ। सो तपाईँहरू सबैजनाले हाम्रो साउनीलाई पनि माया गरिदिनु होला, हाम्रो साउनीको च्यानललाई पनि सब्सक्राइब गरेर यति धेरै माया देखाउनु होला होइन साथी।
माया गरिदिनु होला। हो नि, अब नाम के राख्ने त युट्युबमा मेरो?
युट्युबको नामै राखेको छैन भिडियो हाल्ने त्यस साथीहरू। सो त्यही हो साथीहरू, उसको च्यानल चाहिँ म यहाँ राखिदिन्छु, नत्र म तल लिङ्क राखिदिन्छु अथवा डिस्क्रिप्सन बक्समा राखिदिन्छु।
दिलमाया गुरुङ छ।
सो तपाईँहरू सबैजनाले हाम्रो डिलमाईलाई पनि माया गरिदिनु होला, डिलमाईको च्यानललाई पनि सब्सक्राइब गर्नु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्दै आजको हाम्रो बर्थडे भ्लग यति नै हो। अब अरू छिट्टै नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजलाई यति नै। शुभरात्रि सबैजनालाई।